हुँदैन। सबै क्षेत्र शिक्षा, स्वास्थ्य, उद्योगहरू खत्तम भए, भविष्य छैन। जस्तै गत वर्ष भाइरल भएको वाक्य अब खाडीमा भेटौँला, कारण हाम्रो शिक्षा व्यावहारिक भएन। यो भाष्यलाई चिर्न यस विश्वविद्यालय उच्च शिक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई विश्वास जगाउन अति नै जरुरी छ। यस वर्ष उक्त भाइरल भएको वाक्यलाई विस्थापित गर्दै अर्को भाष्य आएको छ, अब 7 वर्षपछि उपसचिव, उद्यमी आदि आदि हुन्। यी कुराहरू आशाका किरण हुन्। म यस विश्वविद्यालयको छोटो परिचय र केही कार्यक्रम संक्षिप्त रूपमा यहाँहरूसमक्ष राख्न निवेदन गर्दछु। यस विश्वविद्यालयको स्लोगन रहेको छ, LTU should be voice of the people, not an object. यसको अर्थ हो विश्वविद्यालय आम नागरिकको आवाज, जनताको आवाज हुनुपर्छ, कुनै संस्थाको रूपमा संस्था मात्रै रहनु हुँदैन भन्ने। त्यस्तै यस विश्वविद्यालयको vision to place LTU at global position in the university education with luminous prize. साथै यो विश्वविद्यालयको उपस्थिति विश्वविद्यालय भन्नेमै विश्वमै उपस्थिति रहने र विज्ञसहितको उपस्थिति जनाउने रहेको छ। र हामीले यो विश्वविद्यालयको भिजनलाई हामीले पीसँग जोड्न खोजेका छौँ। Voice of the people, which is the slogan जुन हामीले भन्यौँ। त्यस्तै प्राइड प्रोजेक्ट, प्रदेश सरकारको गौरवको आयोजन, इम्प्याक्टफुल पिपल, सुखी समृद्धि नेपालीलाई कम्प्लिमेन्ट गर्ने, presence of education in world class standard भनेर प्रेजेन्स अफ एजुकेसनमा अर्को पी रहेको छ। र यी कुराको लागि रिसर्च इनोभेसन बिना सम्भव छैन भन्ने हिसाबले र यी कुराहरू गर्दाखेरि हामीले विशेष जोड्नै पर्ने हुन्छ connect people, connect industry, connect student. यो कुराहरूलाई हामीले प्रायः जसो पीसँग जोडेर हाम्रा भिजनहरूलाई सेट गरेका छौँ। ऐनमा व्यवस्था भए बमोजिम यस विश्वविद्यालयको प्रस्तावना परिकल्पना यसरी गरिएको छ। उच्च शिक्षा अध्ययन, अध्यापन र अनुसन्धान मार्फत प्राविधिक ज्ञान, सिप र सूचना प्रविधि सहित सक्षम, उद्यमशील, सामाजिक मूल्य मान्यताप्रति सचेत नागरिक तयार गरी समाजलाई समायोजन, समृद्ध तथा आत्मनिर्भर बनाउन प्राविधिक विश्वविद्यालय स्थापना गर्ने भन्ने ध्येय रहेको छ। प्रदेश सरकारको यो ऐनमा लेखेको कुरा। यस विश्वविद्यालयले अरू विश्वविद्यालयसँग भन्दा के फरक छ भन्ने कुरा क्वेसन आउँछ। यहाँनिर विश्वविद्यालय सङ्ख्याको कुराहरू आएको छ, तर हामीले यो विश्वविद्यालय पृथक र कम्पिटिसनभन्दा कोलाबोरेसनको एप्रोच लिएका छौँ। त्यसैले यस विश्वविद्यालयले आफ्नो निस मार्केटिङ स्ट्राटेजी सेट गरेको छ।
हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, नेपाल उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्षज्यू र सञ्चारकर्मी मित्रहरू र यो विश्वविद्यालयमा जो अहिले भर्खरै अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र विभिन्न कार्यालयबाट कार्य पाल्नुहुने कार्यालय प्रमुखज्यूहरू सबैलाई म उद्योग वाणिज्य सङ्घ नेपालको तर्फबाट सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी असाध्यै खुसीको दिन, हर्षितको दिनमा छौँ, जो आज हामी पश्चिम नेपालको केन्द्रबिन्दुमा रहेको बाँके जिल्लामा जुन लुम्बिनी प्राविधिक विश्वविद्यालय स्थापना भएको हामी दोस्रो हामीले कार्यकाल मनाइरहेका छौँ। यसबाट उत्पादन हुने हाम्रा विद्यार्थी भाइ बहिनीहरू जसरी आज विदेश जानेको लहरको लागिरहेको छ, हामी त्यो चिजबाट रोक्न सक्छौँ, रोक्छौँ र अहिले हामी जुन शिक्षा लिँदैछौँ त्यो प्राविधिक शिक्षा जसले हामी धेरै लामो समय कुर्न नपर्ने र प्र्याक्टिकल रूपमा विश्व मार्केटलाई आज हामी त्यो विश्व मार्केटसँग हामी त्यसको बराबर हाम्रो पनि विद्यालयहरू हाम्रो त्यो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू पनि अब सक्षम छन्, जसले हाम्रै मुलुकको लागि अब ठुलो then हुनेछ र जसको कारणले यो लुम्बिनी प्राविधिक विश्वविद्यालय जुन संस्थापक कुलपतिज्यूले जस्तो खालको मेहनत र दुःखका साथ जसरी यो प्रदेशमा स्थापना गर्नुभएको छ, म आदरणीय कुलपतिज्यूलाई फेरि पनि नमन गर्न चाहन्छु।
आज दोस्रो वार्षिक समारोह महोत्सव जो भइरहेछ, यो महोत्सवमा हामी असाध्यै खुसीका साथ तपाईँ हामी सबैले यो चिजलाई फेरि पनि प्राथमिकतामा राखेर यो प्राविधिक विश्वविद्यालयलाई उद्योग वाणिज्य नेपालगञ्जले, बाँके जिल्लाको उद्योग वाणिज्य सङ्घले हामीले गर्नुपर्ने हरेक क्रियाकलापहरूमा हामी यो विश्व प्राविधिक विद्यालयलाई गर्नुपर्ने कुरामा हामी सधैँ सपोर्टमा रहने कुराहरू तपाईँहरूको माझ राख्न चाहन्छु। आज यो देशमा सरकार परिवर्तन भइरहने खेलले गर्दा जुन खालको स्थिति देखा परेको छ, यसमा अहिले भर्खरै पनि हामीले हाम्रो उद्योग वाणिज्य सङ्घले भन्सारका विषयहरूमा हामी प्रत्येक दिन कुरा उठाउँदै आयौँ। हामी यो सरकारलाई प्रत्येक दिन घचघच्याउँदै आयौँ र हाम्रा कुराहरू केही कुराहरू लागू हुँदै गइरहेको अवस्थामा हामी त्यो ट्र्याकबाट बाहिर गइसकेको स्थिति छ। अब आउने सरकारले त्यसलाई व्यवस्थापन गरोस्, यी कुराहरूलाई व्यवस्थापन गरेर उद्योगी व्यवसायहरूलाई बचाउने काम गरोस् भन्ने कुराहरू राख्दै यो लुम्बिनी प्राविधिक विश्वविद्यालयको दोस्रो वार्षिक समारोह सफलताको शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि खजुरा गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्ति मन्जु मल्लज्यूलाई म विनम्र सम्मानका साथ स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
लैजानको लागि र त्यहाँका मध्य पश्चिमहरूका विद्यार्थीहरूलाई अध्ययन गर्नको लागि अझ छिटो छर्के गर्नको लागि मुख्यमन्त्रीज्यूलाई र म मुख्यमन्त्री प्रदेशका र सम्मान्यज्यूलाई पनि म अपिल गर्न चाहन्छु। हामीले तिनै तहको सरकारले यसलाई तीव्र गतिमा लग्यौँ भने हाम्रा स्थानीय अर्थात् लुम्बिनी प्रदेशका भाइ बहिनीहरूलाई अध्ययन गर्ने बाहिर जानु पर्दैन। हामीले यस्तो विश्वविद्यालय खडा गरेका छौँ जहाँ कि विश्वविद्यालय आजभोलि सायद मलाई लाग्छ IT विश्वविद्यालय भनेको सायद हाम्रा बच्चाहरू बाहिर अध्ययन गर्न जाँदै हुनुहुन्छ। यदि हामीले त्यो विश्वविद्यालय निर्माण गर्न सक्यौँ भने हाम्रा स्थानीय मात्र नभइकन लुम्बिनी प्रदेशहरूका भाइ बहिनीलाई त्यहाँ अध्ययन गर्न सहज हुनेछ। र खजुरा गाउँपालिकाले पनि गएको वर्ष पनि अध्ययन गर्ने भाइ बहिनीको लागि हामीले दुईजना भाइ बहिनीको लागि फ्रीमा पढ्नको लागि व्यवस्था गरेका थियौँ। गर्ने त्यस्ता खजुरा मात्रै नभइकन बाहिरबाट पनि अध्ययन गर्ने आउने भाइ बहिनीहरूलाई कुनै आर्थिक समस्या हुन्छ, त्यसको लागि स्थानीय सरकारले किन बजेट विनियोगन नगर्ने भनेर हामी स्थानीय सरकारले यो वर्ष पनि आर्थिक लागि बजेट विनियोगन गरेका छौँ। यसै गरेर र जति पनि आज आइदिनु भएको छ, फेरि अन्तिममा म यही भन्न चाहन्छु, मान्यज्यूलाई पनि भन्न चाहन्छु, प्रमुखलाई पनि भन्न चाहन्छु, छिटोभन्दा छिटो विद्यालय सञ्चालन गर्न गऱ्यौँ भने हामी सबैले जुन लक्ष्य उद्देश्य बोकेका छौँ, मलाई अलिकति जोड्न मन लाग्यो, सरकार चाहे जस्तो तस्तो माथि जे जस्तो भए पनि स्थान सरकार छ, हामी जहाँ जति बेला कस्तो परिस्थिति भए पनि हामीले आफ्नो बनाएको संरचना जुन लक्ष्य बोकेका छौँ र त्यो सफल गऱ्यौँ भने पक्कै पनि हामी सबै सम्पन्न हुन्छौँ भन्दै मेरो म शुभकामना अन्त्य गर्छु। हस्त, धन्यवाद।
दिगोपन ल्याउन सकिन्छ भन्ने जस्ता कुराहरूमा राम्रोसँग वर्कआउट गर्नुपर्ने अवस्थामा अहिले नेपाल रहेको छ। नेपालमा तीन तहको सरकार छ, सबैका आफ्ना काम छन्, आफ्ना उद्देश्य छन्, लक्ष्य छन्, तर कतिपय कुराहरूमा हामी एक ठाउँमा एउटै संयुक्त कार्ययोजना बनाएर संयुक्त लक्ष्य र कार्यक्रम बनाएर अगाडि नलागेसम्म यसलाई सुधार्न सकिने अवस्था पनि छैन। शिक्षित व्यक्तिहरू नेपालमा अवसर छैन भन्ने जुन मनोविज्ञान छ, जसरी विदेशीले अवस्था छ, यसलाई रोक्नको लागि हामीले कस्तो प्रकृतिको शिक्षा ल्याउनु पर्ने, हाम्रा ऐन नियम र कानुनहरू कसरी निर्माण गर्नुपर्ने, हाम्रो पाठ्यक्रमलाई कसरी व्यवस्थित गर्नुपर्ने र त्यसलाई पठन पाठन र त्यसका अवसरहरूलाई कसरी नेपालमा सिर्जना गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पक्कै पनि अहिले सबैको चासो र चिन्ताको विषय छ। नेपालमा शैक्षिक जनशक्ति धेरै हुँदै गर्दाखेरि पनि प्राविधिक जनशक्तिको अलि अभाव छ, प्राविधिक व्यक्तिहरूको अभाव छ। जुनसुकै सङ्घ संस्थाहरू होस्, उद्योग धन्दाहरू होस्, कल कारखानाहरू होस्, प्राविधिक जनशक्ति, सिपयुक्त जनशक्तिको अभाव छ, प्राप्त गर्न सकेका छैनौँ। तर हामीसँग शिक्षित जनशक्ति जति छ त्यसलाई हामीले यहाँ व्यवस्थापन पनि गर्न सकेका छैनौँ, रोजगारी सिर्जना गर्न सकेका छैनौँ, स्वरोजगारी सिर्जना गर्नको लागि पनि अनुकूल वातावरण तयार गर्न सकेका छैनौँ। यी सबै कुराहरूका आधारमा प्राविधिक शिक्षा अबको आवश्यकता पनि हो। यसले प्राविधिक शिक्षाले स्वरोजगार सिर्जना गर्ने खाले, आफै रोजगारी सिर्जना गर्न सक्ने खाले जनशक्ति तयार गर्न सक्यो भने पक्कै पनि हामीले युवा जनशक्तिलाई नेपालमा रोक्न सक्छौँ, केही गर्ने बानीको विकास गर्न सक्छौँ, केही उत्पादनमूलक काममा लगाउन सक्छौँ र यहाँ भएको प्राविधिक ज्ञान यहीँ प्रयोग गर्न सक्छौँ। यी सबै कुराहरूको आवश्यकतालाई मध्यनजर गरेर यो विश्वविद्यालयको स्थापना भएको आज 2 वर्ष भयो। यो विश्वविद्यालयले आफ्नो लक्ष्य अनुसार, आफ्नो उद्देश्य अनुसार यसका आफ्ना विभिन्न ठाउँमा क्याम्पसहरू स्थापना गरेर, सम्बन्धन दिएर, यसका विस्तार गरेर प्राविधिक शिक्षाको पठन पाठन गर्ने, यसलाई योग्य र दक्ष जनशक्ति उत्पादन गर्ने एउटा राम्रो थलो हुन सकोस्, यही मैले शुभकामना दिन चाहन्छु। आजको सन्दर्भ हेर्ने हो भने आधारभूत माध्यमिकदेखि लिएर उच्च शिक्षासम्म शिक्षाको गुणस्तर कमजोर भएको पाइएको छ। जुनसुकै परीक्षा हेरौँ, म कञ्चन गाउँपालिका रूपन्देहीको अध्यक्ष भएको 2 वर्ष भयो। शिक्षाको गुणस्तर सुधार्नको लागि मैले धेरै मिहिनेत गरेको छु। हुन त शिक्षाको गुणस्तर सुधार्नको लागि छोटो अवधि र सानो समयमा थोरै प्रयासले र एउटा सेक्टरको प्रयासले पनि सम्भव छैन। आज 8-9 कक्षामा पढ्ने विद्यार्थीले नाम लेख्न जान्दैन, उस्तै परे एबिसिडी पकाइदिने काटे मारेको अक्षर त चिन्दै चिन्दैन। यो अवस्थामा हाम्रो शिक्षा छ। हामीले क्लास स्तर मात्रै अगाडि बढायौँ, स्तरोन्नति मात्रै दियौँ, यसले कति पढ्यो के पढ्यो भन्ने कुरा राम्रोसँग राख्यौँ, हेक्का राखेनौँ, हेरेनौँ। मैले त अहिले के सोच बनाएको छु भने सबै क्लासमा पढ्ने विद्यार्थीहरू जसले अक्षर चिनेका छैनन् छुट्टै क्लास बनाउने र पढाउन थाल्ने, अक्षर चिनाउने, आधारभूत कुराहरू चिनाउने, एबिसिडीबाट सिकाउने, क ख गबाट सिकाउने, अ आ इ जस्ता कुराहरू सिकाएर पहिला तिनीहरूलाई आधारभूत कुरा सिकाएर मात्रै पाठ्यक्रममा लैजानुपर्छ भन्ने कुरा हामीले सुरुवात गरेका छौँ।
हामीले हाम्रो देशको आवश्यकता, हाम्रो समुदायको आवश्यकता, हाम्रो प्रदेशको आवश्यकता, हाम्रो राष्ट्रको आवश्यकता हामी पहिचान गर्न नसकिरहेको अवस्था यहाँ विद्यमान छ। यसो भन्दै गर्दा अहिले नेपालमा खुलिरहेका विश्वविद्यालयहरूले राम्रो शिक्षा दिन सकिरहेको छैनन् भन्ने कुराहरू मैले यहाँ भन्न खोजेको होइन। वास्तवमा म त्रिभुवन विश्वविद्यालयको महेन्द्र क्याम्पसको क्याम्पसीको हैसियतले मैले के भन्न चाहन्छु भनेपछि सामान्य शिक्षा दिने विश्वविद्यालयहरू यो सानो मुलुकमा धेरै विश्वविद्यालयहरू आवश्यकता छ जस्तो मलाई लाग्दैन। मैले योभन्दा अगाडि एउटा विश्वविद्यालयको एउटा फ्याकल्टीको एउटा हाई कमान्डमा रहेर म काम गरिसकेको छु। मध्य विश्वविद्यालयको म डिन भएर काम गर्दै गर्दा त्रिभुवन विश्वविद्यालयभित्रबाट उत्पादन भएका शिक्षाशास्त्रका जनशक्तिहरू सडकमा बेरोजगार भइरहेको अवस्था हुँदाहुँदै अरू विश्वविद्यालयहरूले यही कार्यक्रम खोल्ने खालको विश्वविद्यालयहरू खोलिरहेको अवस्था अहिले पनि छ र यो केही विश्वविद्यालयहरू खुल्ने क्रममा पाइपलाइनमा अगाडि बढिरहेको छन्। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि यहाँ हामीलाई गरिखाने शिक्षा चाहिएको छ। हजारौँ लाखौँ जाने युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। यसलाई रोक्नु हाम्रो एउटा पहिलो कर्तव्य छ। त्यस कारणले यो परिप्रेक्ष्यमा 2079 सालमा यो लुम्बिनी प्राविधिक विश्वविद्यालय स्थापना भयो। यो समग्र चाहिँ वास्तवमा यो गण्डकी प्राविधिक विश्वविद्यालयपछि यो दोस्रो प्राविधिक विश्वविद्यालय हो। यो दोस्रो प्राविधिक विश्वविद्यालयले यहाँका आवश्यकताहरूको खोजी गर्नुपर्छ र यहाँ अहिले लुम्बिनी प्राविधिक विश्वविद्यालयका हाम्रा कुल सचिवले रजिस्ट्रारज्यूले भनिसक्नु भएको छ, हामीले सुरुमा दुईटा स्ट्रिममा हाम्रा कक्षाहरू सुरु गरिसकेका छौँ। अहिले अरू फेरि दुईटा स्ट्रिममा कक्षाहरू सुरु गर्न लागिरहेका छौँ र मास्टर डिग्रीमा पनि हामीले कक्षाहरू सुरु गर्न लागिरहेको अवस्था छ। अब हामीले सङ्ख्यात्मक भन्दा गुणात्मक एउटा जनशक्तिको उत्पादन गर्ने कुराहरूमा हामीले ख्याल गरेनौँ भनेपछि वास्तवमा यो दैनिक रूपमा हजारौँ चाहिँ युवाहरू पलायन हुने हामीले रोक्न सक्ने छैनौँ। त्यस कारणले यो प्रदेशको आवश्यकतालाई पहिचान गरेर हाम्रा विशेषज्ञहरूलाई प्रयोग गरेर हाम्रा एउटा हिमाल तराई पहाडका जिल्लाहरूमा हामीले हाम्रो आवश्यकता के हो, हाम्रो दैनिक आवश्यकता पुरा गर्नलाई हामीलाई कस्तो शिक्षा चाहिएको छ, यो शिक्षाको पहिचान नभइरहेको अवस्था मैले अनुभूति गरिरहेको छु। त्यसैले यहाँ यो प्राविधिक विश्वविद्यालयको एउटा कमान्डिङ गरिरहनुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँलाई यो एउटा चुनौती पनि छ। वास्तवमा तपाईँ 4 वर्ष यो विश्वविद्यालयको पदाधिकारी भएर जाँदै गर्दा यो प्रदेशले के पायो, यहाँका जनताले के पाए, यो समुदायले के पायो र के परिवर्तन गर्नुभयो तपाईँले, यो कुराहरूको ठुलो एउटा महत्त्वपूर्ण चाहिँ कुरा रहनेछ। त्यसैले उहाँहरूले गरिरहनु भएको छ। हुन त यो भर्खरै एउटा चाहिँ दोस्रो वार्षिक उत्सव मनाउँदै गर्दाखेरि यो धेरै वर्ष लाग्छ एउटा बच्चा जन्मिसकेपछि एउटा के अरे दगुर्न र यो म्याचुर हुन धेरै वर्ष लाग्छ भने जस्तै यो विश्वविद्यालय एकदमै शिशु अवस्थामा छ। त शिशु अवस्थामा भए पनि यसले जुन गर्नुपर्ने काम हो यो गति सही लिन सक्नुपर्छ र यसैका लागि मैले शुभकामना दिन चाहन्छु। र तपाईँहरू वास्तवमा प्रत्येक चाहिँ नेपालीहरू यो प्रदेशका चाहिँ घर दैलोहरूमा आवश्यक पर्ने यो के अरे यहाँबाट जाने व्यक्तिहरू, विद्यार्थीहरू, युवाहरू किन जाने विदेश गइरहेका छन्, तिनलाई के आवश्यकता छ र त्यसलाई रोक्नलाई हामीले के गर्नुपर्छ भन्ने खालका एउटा पाठ्यक्रमहरू निर्माण गर्नुहोस् विशेषज्ञहरूको एउटा। त्यस कारणले यसलाई समृद्ध बनाउनलाई भौतिक पूर्वाधारको रूपमा, आर्थिक पूर्वाधारको रूपमा सबै पक्षबाट समृद्ध गराएर यही विश्वविद्यालयबाट उत्पादन हुने जनशक्तिले यही चाहिँ प्रदेशको चाहिँ खाँचो पुरा गर्नको लागि यो आवश्यकता पुरा गरोस् भन्ने शुभकामना दिँदै म धेरै कुराहरू गर्न चाहिनँ। यिनै कुराहरू राख्दै मैले यो महोत्सव एउटा दोस्रो वार्षिक उत्सव महोत्सवको एउटा वार्षिक उत्सवको चाहिँ सफलताको कामना गर्दै मेरा दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कवितालाई जोड्न चाहन्छौँ र यति बेला स्टेजमा म आमन्त्रित गर्न चाहन्छु आदर्श शर्मा, कृपया जोरदार तालीले उनलाई स्वागत गर्नुहोस्।
मैले आफ्नो एउटा सानो कविता लेख्ने प्रयास गरेको छु र यो कविताको शीर्षक रहेको छ सम्झना, सपना र अविरल यात्रा। र यो मेरो एउटा सान्दर्भिक यात्रा यसरी सुरु हुन्छ। आमाको काख होस्, बाबाको फास होस्, आमाको ममता होस्, बाबाको समता होस्, दुध भातको गाँस होस्, न कसैको आश होस्, होस् त केवल ब्रह्माण्डको वास होस्, ब्रह्माण्डको वास होस्। न कुनै त्रास होस्, न कुनै प्रयास होस्, पाइलाको सुरुवात होस्, बोलीमा मिठास होस्, सूक्ष्म सक्षम र कोमलताको आभार होस्, हुने बिरुवाको चिल्लो त्यो पातको आकार होस् र ब्रह्माण्डको वास होस्, ब्रह्माण्डको वास होस्। र म यसरी नै आफ्नो यात्रामा अघि बढेँ र युवा अवस्थाको सुरुवातमा पुगेँ, जसमा सुरुवात नै जोस होस्, समयको होस होस्, प्रेमको आभास होस्, कर्ममा प्रभाव होस्, न कसैको आश होस्, न कसैलाई प्रयास होस्, होस् त केवल शिरमा झुकाव होस्, शिरमा झुकाव होस्। यसरी नै म फेरि पनि युवा अवस्थाको वर्तमानमा पुगेँ, जसमा म भविष्य भुल्न चाहन्छु, भावना खोल्न चाहन्छु। म बाँचु यसरी, जसमा म फेरि एकपटक त्यो बालापन डुल्न चाहन्छु। न कसैको चिन्ता होस् र मनको खिन्नता सखाप होस्, होस् त केवल अहिले भिडको स्वरमा शून्यता चुपचाप होस्, शून्यता चुपचाप होस्। नबनौँ भरको बोझ म, गरौँ लक्ष्यको खोजमा, तर अहिले म भविष्य भुल्न सकु, भावना खोल्न सकु, फेरि एकपटक त्यो बालापन डुल्न सकु। यसरी नै यात्रा गर्दै म आफ्नो प्रौढ अवस्थामा पुगु, जसमा एउटा सानो छानो होस्, भरिएको मान होस्, घर गर्मीमा शीतल होस्, हिउँदमा न्यानो होस्, सङ्घर्षका पाना होस्, सफलताका गाना होस्।
र यही यात्रामा एकताको बाँध होस् र मेरी प्रियसीको काँध होस्, मेरी प्रियसीको काँध होस्। सन्ततिको लाभ होस्, उनैमा लगाव होस्, जीवन सफल होस् र मन प्रफुल्ल होस्, जसमा एकताको बाँध होस् र मेरी प्रियसीको काँध होस्। अनि यसरी नै फेरि पनि म अघि बढु, जसमा मेरा साथ हुन्, जीवनका बात हुन्, खुसियाली बरसात होस्, आनन्दका रात होस्, प्राण मेरा प्यारा हुन्, वृद्धका सहारा हुन्, सबै मेरा साथ हुन्, जीवनका बात हुन्। अनि अन्त्यमा केवल म एउटा सानो अविरल यात्रा होस्, जसमा न त कुनै रोग होस्, न त कुनै तडपाव होस्, काठको सिरानी होस्, शरीर खरानी होस् र यात्रामा रुकाव होस्, मृत्यु मेरो चुपचाप होस्, मृत्यु मेरो चुपचाप होस् र होस् त केवल स्वर्गमा वास होस्, स्वर्गमा वास होस्। यसरी नै सुरु र अन्त्य होस् मेरा सम्झना, सपना र अविरल यात्रा। धन्यवाद।
शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रदेश सभा सदस्य माननीय मिना श्रेष्ठज्यूलाई म सम्मानका साथ स्टेजतर्फ आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
आज हामी लुम्बिनी प्रदेशको लागि धेरै नै खुसीको कुरा हो कि यो विश्वविद्यालयले जन्मेको 2 वर्षको हामी वार्षिक उत्सव मनाउन पाइरहेका छौँ। भर्खरै बालकै अवस्थामा छ यो। यसले मलाई विश्वास छ सातवटै प्रदेशमा यो विश्वविद्यालय अगाडि बढ्नेछ भन्ने मेरो आत्मविश्वासका साथ यसमा हामी सबै लुम्बिनी प्रदेश त छँदैछ, तर बाँके जिल्लाका विभिन्न सङ्घ संस्थाहरू, गाउँपालिकाहरू, नगरपालिकाहरू सम्पूर्णले यस विद्यालयलाई आत्मसात राखी सहयोग गरि नै रहनु भएको छ, अझै पनि गर्नुहुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र हामीले लुम्बिनी प्रदेशले पनि यो विश्वविद्यालयको लागि अगाडि बढाउनको लागि हाम्रो सरकारले धेरै नै सोच अगाडि बढाइसकेको छ र यो छिटै नै अगाडि बढ्छ होला भन्ने विश्वास दिँदै र म एउटा गोष्ठीमा पनि छु है, त्यसले गर्दाखेरि मलाई क्षमा माग्दै यो दोस्रो वार्षिक उत्सवको सफलताको शुभकामना मन्तव्य दिँदै बिदा हुन्छु। धन्यवाद।
पूर्ण आफ्नो शुभकामना, हामी शुभकामना मन्तव्यतिर छौँ र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रदेश सभा सदस्य माननीय दुर्गा चौधरीज्यूलाई पनि म सम्मानका साथ स्टेजतर्फ आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु भने सम्पूर्णलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु।
मूलत एउटा गौरवको कुरा हो, लुम्बिनी प्रदेशको एउटा गौरवको क्षणमा हामी उपस्थित भएका छौँ। आज दोस्रो वार्षिकी मनाइरहँदाखेरि, पहिलो वर्ष पुरा गरेर हामी दोस्रो वर्षमा प्रवेश गरिरहँदाखेरि हामी भर्खरै भर्खरै पाइला टेक्दै रहेको अनुभूत भइरहेको छ र यसले धेरै कामहरू गर्न बाँकी नै छ। यसको सपनाहरू, यसको लक्ष्यहरू ठुला छन्। अहिलेको स्थितिमा नेपालको माटो सुहाउँदो, नेपालको हावापानी र समाज सुहाउँदो मात्रै होइन, विश्वमा प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने प्रमुख ध्येयका साथ लुम्बिनी प्रदेश सरकारले स्थापना गरेको यस प्राविधिक विश्वविद्यालयले जुन खालको सुरुवात गरेको छ र यसको धेरै कामहरू गर्न बाँकी छ र ती कामहरू पनि द्रुत गतिमा अगाडि बढाउँदै यसले आफ्नो लक्ष्य छिटो भन्दा छिटो चुम्नको लागि द्रुत गतिमा अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँ आज यो सन्दर्भमा दोस्रो वार्षिक समारोहमा मैले यही शुभकामना दिँदै तपाईँहरू सबैलाई फेरि फेरि बधाई ज्ञापन गर्दै सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हामी लुम्बिनी प्राविधिक विश्वविद्यालयको दोस्रो वार्षिक उत्सव कार्यक्रममा छौँ र यति बेला भने आफ्नो गजल प्रस्तुत गरिदिनु हुनका लागि जीवन विष्टज्यूलाई म स्टेजमा सम्मानका साथ आग्रह गर्न चाहन्छु। जीवन विष्ट।
आफ्ना मान्छे भन्ने नाता बेकार हुन्छ, दुःख पर्दा जो अघि उभिन्छ उही परिवार हुन्छ। दुःख पर्दा जो अघि उभिन्छ उही परिवार हुन्छ। यी ठुला ठुला हस्पिटल धनीलाई मात्रै हो, यी ठुला ठुला हस्पिटल धनीलाई मात्रै हो, साँच्चै यो गरिबको कहाँ उपचार हुन्छ? साँच्चै यो गरिबको कहाँ उपचार हुन्छ? दुःख पर्दा जो अघि उभिन्छ उही परिवार हुन्छ। तिमीले छोडेपछि आफैलाई भुलेको छु, दुनियाँ भुलेको छु। तिमीले छोडेपछि आफैलाई भुलेको छु, दुनियाँ भुलेको छु। तिमी खबर नसोध्नु मेरो अब सोधे फेरि प्यार हुन्छ। तिमी खबर नसोध्नु मेरो अब सोधे फेरि प्यार हुन्छ। आमा बिना घर अँध्यारो हुन्छ, खुब पढिन्छ सुनिन्छ। आमा बिना घर अँध्यारो हुन्छ, खुब पढिन्छ सुनिन्छ। यो महसुस गर्दै जाने चिज हो, बा बिना जिन्दगी अन्धकार हुन्छ। यो महसुस गर्दै जाने चिज हो, बा बिना जिन्दगी अन्धकार हुन्छ। यो आफन्त आफ्ना मान्छे भन्ने नाता बेकार हुन्छ। दुःख पर्दा जो अघि उभिन्छ उही परिवार हुन्छ। धन्यवाद।
आफ्नो गायन प्रस्तुति प्रस्तुत गरिदिनु हुनका लागि म स्टेजमा शर्मिला शाहीज्यूलाई स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नुहोस् शर्मिला शाही।
हेर न के भुल्यौ मलाई, पर्खी बसेछु पर्खी तिमीलाई, तिम्रै घर वरपर आएर बसे म, आउँछौ कि तिमी भनी, तिमीलाई देख्छु कि भनेर बसिरहे म, आउँछौ कि तिमी भनी पर्खिरहे म। पर्खिरहे।
यही लुम्बिनी प्राविधिक विश्वविद्यालयकै कर्मचारी लौटन थारूज्यूलाई आफ्नो गायन प्रस्तुति राखिदिनु हुनका लागि म स्टेजतर्फ आमन्त्रण गर्दछु।
जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो। माया माया भन्दा भन्दै तिम्रो पछि लागे, हो माया माया भन्दा भन्दै तिम्रो पछि लागे। देवी देउतासँग सधैँ तिमीलाई मागे, हो देवी देउतासँग सधैँ तिमीलाई मागे। हे तुलसी आँगनमा रोपौला।
यति बेला पनि आफ्नो शुभ
हाम्रो देश, मैले त अब आफ्नो जुन यो लुम्बिनी प्रदेशको कुरा गर्न चाहन्छु भने हाम्रो अहिले सबभन्दा रिजल्ट कमाएको हाम्रो क्षेत्र हो, हाम्रो यो बाँके जिल्लामा आएको छ। अब पुरै फेरि सरकारले के गरेछ, पुरै परीक्षा जिल्लामा अब सायद सबैले पास गर्छ जस्तो लागिरहेको छ। सबैले पास गर्ने नै नत्र यी विश्वविद्यालयहरू चाहिँ खाली हुन्छन्, त्यहाँ भर्ना गराउने कोही हुँदैन। यस कारणले जब हाम्रो जग राम्रो भएन भने भोलि विश्वविद्यालयमा भर्ना हुने विद्यार्थीबाट दक्ष जनशक्ति कहाँबाट आउँछ, यसलाई विचार गर्नुपर्दछ। अहिले सबै कुरा के छ भने जुन देशको शिक्षा राम्रो भएन भने त्यहाँ विकास हुँदैन, केही पनि गरेर हुँदैन। शिक्षामा जोड दिनुपर्छ, शिक्षालाई नै राम्रो बनायो भने त्यो देशको विकास हुन्छ र त्यो देशको चाहिँ त्यहाँका चाहिँ गरिबी दूर अन्त हुन्छ, त्यहाँका समस्याहरू अन्त हुन्छन् भन्ने कुरामा यहाँलाई जानकारी। अब यहाँ त हाम्रा धेरै थुप्रै वक्ताहरूले बोलिसक्नुभएछ, विद्वान मित्रहरू बोलिसक्नुभएछ, सबै कुरा आइसकेको छ। तर मैले यो ठुल्ठुला कुरा गरेर हुँदैन, हामीले सानो कुरामा कहाँ चुकेका छौँ। अहिले त अब यहाँ भन्दाखेरि त विरोध हुन्छ, मान्छेहरू गर्छ, दुनियाँको कुरा आउँछ। तर के छ भने हामी अहिले पार्टीका दास भएछौँ, हामी देशप्रति र प्रदेशप्रति र जनताप्रति हामी सचेत छैनौँ।
अघि एकजना विद्वान मित्रले भन्नुभएको थियो कि यतिका विश्वविद्यालय एक थान दर्जन किन चाहियो भन्ने कुरा हो। नेपालको संविधान परिकल्पना गरेको कुरालाई हामीले पहिलो प्रस्थान बनाउनुपर्छ। हरेक विश्वविद्यालय प्रदेशका एक एकवटा विश्वविद्यालय हुनेछन् भन्ने संविधान बनेको छ। माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई भनेको छ। सङ्घीयता कार्यान्वयन हामीले गरेका छौँ कि छैनौँ त्यो समीक्षा हुनसक्छ। संविधानलाई लागू गर्नका निम्ति त्यस्ता स्पिरिटदार मान्छे चाहिन्छ। नेपालमा कतिवटा टेक्निकल युनिभर्सिटी, यो मात्रै लुम्बिनीको मात्रै टेक्निकल युनिभर्सिटी पहिलो हो, यो मैले दावा गर्छु। किन यसको मोडेल मैले बनाएको, डिसी साहब मैले नियुक्त गरेको, आधा कार्यकालमा हुनुहुन्छ, रजिस्ट्रार हुनुहुन्छ। यस्तो सपनाहरू एक थान विश्वविद्यालय बनाउनुको निम्ति होइन, यो यसका निम्ति यो स्ट्रक्चर बनाउनु पूर्व तपाईँ इन्टरेक्सन कस्तो कस्तो क्षेत्रसम्म हुने, हार्वर्ड विश्वविद्यालयका प्रतिनिधिलाई बोलाइ, साङ्घाईबाट, तपाईँ इन्डियाबाट टप टप युनिभर्सिटीका मान्छेहरूको सेमिनार गरेर कस्तो मोडेल बनाउने भन्ने छ।
हामी अत्यन्तै साङ्केतिकमय माहौल बनाउने क्रममा छौँ र यति बेला म स्टेजमा आमन्त्रित गर्न चाहन्छु एउटा सामूहिक नृत्य प्रस्तुत गरिदिनु हुनका लागि सुजन नेपाली, शर्मिला साई र सुप्रिया चौधरीलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया जोरदार ताली अनि हल्लाले उहाँलाई स्वागत गरिदिनुहोस्। शुभकामना मन्तव्यतिर छौँ र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सहकुलपति तथा माननीय सामाजिक विकास मन्त्री रत्न बहादुर खत्रीज्यूलाई म सम्मानका साथ स्टेजमा आइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
त्यो विश्वविद्यालय निर्माणको सन्दर्भमा जे कल्पना गरियो, जे ध्येय र उद्देश्यका साथ यो विश्वविद्यालय हामीले यहाँ स्थापना गरेका छौँ भन्ने कुराको हामीले सविस्तार यसका ऐतिहासिक र शैक्षिक घुम्तीहरूका सन्दर्भमा पनि चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ। म सामाजिक विकास मन्त्री भइसकेपछि पहिलो ध्यान चाहिँ मैले जग्गा प्राप्तिको कामको सन्दर्भमा सङ्घीय सरकारसँग समन्वय गर्ने र दुई दुई पटक मैले मन्त्रीलाई भेटेँ र मन्त्री दाङमै आइरहेको बेला, नेपालगञ्जमै आइरहेको बेला पनि भेटेर मैले भने 80 यही आर्थिक वर्षमा हामीले भौतिक पूर्वाधार निर्माण गर्ने गरी जग्गा प्राप्तिको कामलाई सङ्घीय सरकारले सम्पन्न गरोस्। काठमाडौँको मन्त्रालयको एउटा छलफलमा म सहभागी थिएँ। मन्त्रालयको भूमि मन्त्रालयको सचिव, मन्त्री, म लगायत अरू उपसचिव सहसचिवहरू हुनुहुन्छ। हिजो सायद विश्वविद्यालय खजुराको 5मा खोल्ने कुरा नगरेको भए त्यो जमिनको सन्दर्भमा भूमि मन्त्रालयको ध्यान जान्थ्यो कि जाँदैन थियो, वा त्यो भूमि कसले उपभोग गरिरहेछ भन्ने कुराप्रतिको त्यो मन्त्रालय बेखबर। जब प्रदेश सरकारले विश्वविद्यालय खोल्ने कुरा गर्यो, स्थानीय सरकारले त्यहाँको जमिन हामी दिन्छौँ भन्ने ढङ्गले समझदारी पत्र लेख्यो, अनि सङ्घीय सरकारमा भएका मान्छेहरूलाई जमिनको मोह लाग्न सुरु गरेछ। विश्वविद्यालयलाई 50-100 बिघा किन चाहिने? कर्मचारीहरूको तर्क मन्त्रीहरूसँग के गर्ने यो 100-100 बिघा जमिन? मैले त्यहाँ भनेको थिएँ, त्रिभुवन विश्वविद्यालय बनाउँदाखेरि किर्तिपुरको डाँडो फ्राक्लै लाग्थ्यो, ठुलै लाग्थ्यो। आज किर्तिपुर साँघुरो हो। आज हामीले नीति बनाइरहेको बेला 100 वर्षपछिसम्म देख्नुपर्छ। त्यसकारण तपाईँहरू यो 100 बिघा जमिन चाहिन्छ कि चाहिँदैन भन्ने बहस गर्ने ठाउँमा तपाईँहरू नउभिनुहोस् र छिटो प्रस्ताव क्याबिनेटमा लिएर हाम्रो युनिभर्सिटीलाई तपाईँले जग्गा हस्तान्तरण गर्नुहोस्। मैले बडा विनम्रतापूर्वक भने। मैले लीलागिरी मुख्यमन्त्री हुँदा पनि यो प्रश्न उठाएको थिएँ, दिल्ली चौधरी मुख्यमन्त्री हुँदा पनि उठाएको थिएँ। आज रत्न खत्री छ, कोही बात छैन, भोलि अर्को नै खत्री आउँछ, त्यसलाई पदेन सदस्यको सिनेट सदस्य बनाइयो, त्यसको ड्युटी हुन्छ विश्वविद्यालयको झोला बोकेर प्रदेश सरकारलाई ढल्ने गर्नु त्यसको ड्युटी हुन्छ। त्यस कारण हामीले हाम्रा कानुन ऐन बनाउँदाखेरि अलि हतारमा बनायौँ होला, त्यो कुरालाई ध्यान दिएन होला, अब दिउँ, त्यसलाई संशोधन गरौँ र जोडौँ। विश्वविद्यालयको झोला बोकेर सधैँ भिसी सचिव र मन्त्रीलाई भेट्न जान भ्याउँदैन। हामी एकाडेमिक काम गर्ने मान्छे, शिष्टाचार भेटघाटका लागि कहिलेकाहीँ जाउँला, झोला बोकेर बजेट हालिदिनुहोस् भनेर भिसी रजिस्ट्रार झोला बोकेर बजेट माग्न जान त सक्नुहुन्न तपाईँ, त्यो सुहाउँदैन भने। हो, त्यो बेला विश्वविद्यालयको झोला बोकिदिने प्रतिनिधि त्यही प्रदेश सभाको सदस्य हुन्छ, त्यसलाई त्यो काम दिउँ, त्यो ऐनमा कहाँ संशोधन गर्नुपर्ने हो गरौँ। अहिलेको मन्त्री भए म सांसद भएको 2 वर्ष भयो, विश्वविद्यालय मैले चिनेकै थिइनँ, मलाई चिन्दै चिन्दैन। यो विश्वविद्यालय त कता कुद्थ्यो भने पूर्व मान्य पूर्व गाउँपालिकाको अध्यक्षतिर कुद्थ्यो, वर्तमान पालिका प्रदेशको मान्य त्यही निर्वाचन क्षेत्र छ त्यतातिर हेर्दै हेर्दै, किन साइनो छैन कहीँ के गर्नुहोस्, जो चिने त्यसलाई बोकेर हिँड्नु पर्यो। त्यस कारण यसलाई कहाँ हो हामीले म्यानेज गरौँ, संशोधन गरौँ, थपौँ, भोलि अर्को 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 मान्य आउँछ, त्यसको ड्युटी हुन्छ त्यो विश्वविद्यालयको। सिनियरको जवाब दिनु पर्दैन मान्यज्यू, प्रदेश सरकारले यी यस्ता नीति बनायो, प्रदेश सरकारले बजेट निर्माणको सन्दर्भमा विश्वविद्यालय उपेक्षा गर्नु तपाईँको के हो भनेर प्रश्न गर्ने ठाउँ राख्नुपर्छ कि पर्दैन? यो कुरातिर ध्यान दिउँ।
दोस्रो वार्षिक समारोहमा उपस्थित हुन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। तपाईँ विद्यार्थी भाइ बहिनीहरू, do you believe me? मैले भनेको कुरा, do you understand what am I saying? यो सबै कार्यक्रम यो तर्जुमा माननीय मुख्यमन्त्री आउनुभएको छ, मन्त्रीजीहरू आउनुभएको छ, धेरै वक्ताहरूले बोलिसक्नुभएको छ, महत्त्वपूर्ण कुराहरू। यो सबै घुमिफिरी को हो? तपाईँहरूमाथि, तपाईँहरूले देशको सक्षम योग्य दक्ष नागरिक उत्पादन गर्ने केन्द्र लुम्बिनी प्राविधिक विश्वविद्यालय बनाउने र भविष्यका तपाईँहरू चाहिँ ठुल्ठुला व्यक्ति हुने प्राविधिक क्षेत्रमा। यही सेरोफेरो होइन। तपाईँहरूको नाचगान is excellent. गणित विश्वविद्यालय मेरो भाइ बहिनी, मेरो छोरा नातिनी जस्तो यसरी नै नाच्छ, म पनि रमाउँछु। तपाईँहरूको नाचगान, तपाईँहरूले कविता पाठ excellent, but what about your study? अध्ययनको पनि तपाईँको छ कि छैन? अध्ययनमा तपाईँ you're weak, कमजोर हुनुहुन्छ, जसको लागि आमा बाबुले खर्च भएर तपाईँलाई पठाएको छ, जसलाई सरकारले, प्रदेश सरकारले सङ्घीयताको मर्म अनुसार प्रदेश सरकारले पाएको अधिकारलाई प्रयोग गरेर यति राम्रो विश्वविद्यालय सुरु भएको छ। राजनीतिक क्षेत्रमा म यहाँको संस्थापक कुलपतिज्यू, माननीय मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यू सबैलाई बधाई दिन चाहन्छु। तपाईँहरूको नयाँ जमिनको क्षेत्रमा प्रवेश गर्नुभएको छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँले राम्रोसँग शिक्षा ग्रहण गरिदिनु भएन भने, पढिदिनु भएन भने खै त्यो विश्वविद्यालय धेरै धेरै नेपालमा खोलेर के भयो भन्ने खालको अवस्था सिर्जना भयो भनेदेखि सबभन्दा दुःखद हुन्छ। तपाईँले आइटीमा प्रवेश गर्नुभएको छ, इन्जिनियरिङमा प्रवेश गर्नुभएको छ, त्यो नै देशको आवश्यकता हो। मैले सोचेको होला, मेरो गाउँको एउटा पञ्चमुर हार्डवेयरका शेषकान्त भन्ने भाइले, ए बाबु छोरोले के गर्दैछ? भाइ त्यो कुनामा बस्छ, महिनामा चाहिँ 1.5 लाख रुपियाँ कमाउँछ। ए IT हो, हो IT हो, कोठामा बस्छ, चाही खाएको छैन, त्यही कुनामा टाइम राखेको हुन्छ, कुरो पनि बुझ्दिनँ मैले, 1-1.5 लाख हातमा हालिदिन्छु। कस्तो आनन्द सुन्दै है। आइटीले संसारलाई सानो बनाइदियो। मेरो छोरा सानो अमेरिकाबाट आउँछ, अमेरिकाको गाउँ घरबाट गर्ने किर्तिपुरबाट संसारलाई यति सानो बनाइदिएछ। ग्लोबल भिलेज भनेको त्यतिकै भने होइन मान्छेहरूले। यहाँको समाचार, यहाँका कुराकानी एकैछिनमा चाहिँ संसारभर फैलिन्छ। नराम्रो त एक नम्बर फैलिन्छ, राम्रो कुरा पछि पछि फैलिदिइहाल्छ। त्यसले गर्दा यस्तो एउटा विश्वविद्यालयमा तपाईँहरू पढ्नुभएको छ। तपाईँहरूको नाचगानको प्रशंसा गरेँ, तपाईँहरू अध्ययन पनि अगाडि बढ्नुहोस् भन्ने कुराहरू आयो। उच्च शिक्षामा बडा गजब गजबको प्रश्नहरू पनि आएको छ, मन्तव्यहरू आएको छ। म तपाईँलाई निवेदन गर्दछु कि सहकुलपति सामाजिक विकास मन्त्रीज्यूले भन्नुभयो हेलमेट टिचरले, मैले पनि यहाँ नोट गरेको थिएँ, यो उच्च शिक्षा बिगार्नको लागि, भत्काउनको लागि हामी मास्टर पनि जिम्मेवार छौँ। केर्तिपुरमा पढाएको त मैले पनि, तर राम्रा विषयका साइन्सका, इङ्ग्लिसका, म्याथका टिचरले के गर्ने भनेदेखि केर्तिपुरमा राम्रोसँग क्लास गर्ने, आफूले खोलेको कलेजमा राम्रो पढ्ने, अनि उतैतिर विद्यार्थी आओस् भनेर आकर्षित हुने, त्यस्तो झमेला हामीले बिहोरेको हो नि त। त्यसले गर्दाखेरि एउटा टिचरले अरू ठाउँमा काम गर्न पाउँदैन भनेर त्रिभुवन विश्वविद्यालय त्यतिकै ल्याएको होइन।
प्राविधिक विश्वविद्यालयका कुलपति तथा माननीय मुख्यमन्त्री जोगबहादुर महराज्यूलाई म आफ्नो समापन मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दै आज यस लुम्बिनी प्राविधिक विश्वविद्यालयको दोस्रो वार्षिक उत्सव समारोहमा 2081मा उपस्थित भई साथ दिनुहुने सम्पूर्ण अतिथिज्यूलाई विशेष धन्यवाद छ। कार्यक्रममा उद्घोषकीय भूमिका निर्वाह गर्ने मौका दिनुभएकोमा सम्पूर्ण लुम्बिनी प्राविधिक विश्वविद्यालयका सिङ्गो टिमलाई धन्यवाद र उच्च सम्मान छ। त्यसै गरी सम्पूर्ण पत्रकारज्यूहरूलाई यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई, सुरक्षाकर्मीज्यूहरूलाई, साथै यो हस्पिटालिटीलाई अत्यन्तै राम्रो तरिकाले व्यवस्थित रूपमा लगिदिनुहुने सम्पूर्ण होटल सिद्धार्थका टिमहरूलाई उच्च सम्मान प्रकट गर्दै म आजको यस कार्यक्रम सञ्चालिका बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।
आज हामी यहाँ लुम्बिनी प्राविधिक विश्वविद्यालयको दोस्रो वार्षिक उत्सवको अवसरमा भेला भएका छौँ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री र यस विद्यालयको कुलपतिको हैसियतमा यहाँहरू सामु उभिन पाउँदा आफूलाई गौरवान्वित भएको महसुस गरेको छु। 2 वर्ष अघि हामीले हाम्रो प्रदेशमा पहिलो प्राविधिक विश्वविद्यालय स्थापना गर्ने दूरदर्शी यात्रा सुरु गर्यौँ। विश्वविद्यालय ऐन 2078 को मापदण्ड र पूर्वाधार प्रदेश सरकारले पुरा गर्ने गरी तथा प्रदेश सरकारको पूर्ण स्वामित्वमा प्रदेश सरकार आफैले सञ्चालन गर्ने गरी बाँके जिल्लामा लुम्बिनी प्राविधिक विश्वविद्यालय स्थापना गर्न 2079 साल आजकै दिन स्वीकृति प्राप्त भएको थियो। हाम्रो लक्ष्य उच्च गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्ने, नवप्रवर्तन, अभिनव, अन्वेषण एवं आविष्कारलाई प्रवर्धन गर्ने र लुम्बिनी प्रदेशका साथै समग्र राष्ट्रको सामाजिक आर्थिक विकासमा योगदान गर्ने हो। हाम्रो उद्देश्य उच्च तहको अध्ययन, अध्यापन र अनुसन्धान मार्फत दक्ष, योग्य र सिपमूलक जनशक्ति उत्पादन गर्नु हो। हामी अझै पनि यस यात्राको प्रारम्भिक चरणमा छौँ, तर हामीले गरेको प्रयास सराहनीय छ भन्ने मलाई लागेको छ। हाम्रो आगामी दिशाको अब ठोस आधार तथा तय भएको छ भने हाम्रो दृष्टिकोण स्पष्ट छ। हामी सुविधा सम्पन्न र अन्तर्राष्ट्रिय स्तरको अध्ययनको वातावरण निर्माण गर्न चाहन्छौँ। यस विश्वविद्यालयलाई देशकै प्राविधिक शिक्षालयको केन्द्रको रूपमा स्थापित गर्न चाहन्छौँ। विश्वविद्यालयमा व्यवहारिक ज्ञान प्रदान गर्न आविष्कार, अनुसन्धान र नवप्रवर्तन केन्द्र स्थापना गर्ने गरी विद्यार्थीहरूलाई व्यावसायिक ज्ञान प्रदान गर्ने योजना बनाएका छौँ। हाम्रो योजनामा अत्याधुनिक सुविधाहरूको विकास मात्र होइन, नेपाल र अन्तर्राष्ट्रिय स्तरमा उद्योगहरू र शैक्षिक समस्याहरूसँग बलियो साझेदारी स्थापना गर्नुपर्ने विषय पनि समावेश छ।
यी साझेदारीहरूले हाम्रो शैक्षिक पहललाई अझ सुदृढ बनाउनेछ र लुम्बिनी प्रदेशमा विद्यार्थीहरूलाई बहुआयामी अवसरहरू प्रदान गर्नेछ। यस वार्षिकोत्सवलाई मनाउँदै गर्दा हामी आशा र महत्त्वाकांक्षाका साथ भविष्यतर्फ ध्यान केन्द्रित गर्न गइरहेका छौँ। विश्वविद्यालयलाई विज्ञान र प्रविधिको नवीनतम विचारहरूको अध्यापनबाट आफ्नो शैक्षिक सत्र सुरु गरेको हेर्न पाउँदा म असाध्यै हर्षित छु। विविध चरणमा विभिन्न सरोकारवाला र विज्ञहरूसँगको इनोभेसन इन क्युरिकुलम एन्ड पेडागोजी लगायतको छलफल मार्फत नवीनतम पाठ्यक्रम निर्माण भएका छन्। इन्जिनियरिङ र प्लानिङका साथसाथै आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङ र डाटा साइन्स जस्ता विषयहरूमा शैक्षिक कार्यक्रमहरूमा निर्माण गरिएका छन्। समर इन्टर्नसिप तथा स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामको कल्पना समेत गरिएको छ। सूचना प्रविधि अध्ययन स्थापना सञ्चालनमा आइसकेको कुरा अवगतै छ हामीलाई। यसका साथै कृषि, वन विज्ञान र पर्यटन सम्बन्धी प्राविधिक शैक्षिक कार्यक्रमहरू पनि तय हुँदैछ। हामी यस विश्वविद्यालय मार्फत सिपमूलक, उद्यमशील र सामाजिक मूल्य मान्यताप्रति सचेत नागरिक उत्पादन गर्न प्रतिबद्ध छौँ। हामीले हासिल गर्न खोजेको समाजवाद उन्मुख राज्यको एक महत्त्वपूर्ण उदाहरण हो लुम्बिनी प्राविधिक विश्वविद्यालय, जसले सबैलाई पहुँचयोग्य गुणस्तरीय शिक्षा प्रदान गरी सामाजिक न्याय र आर्थिक समानता स्थापना गर्न योगदान पुर्याउनेछ। समाजवाद भनेको समृद्धि हो। हाम्रो ध्यान विद्यार्थीहरूको सिप र प्रतिभालाई उजागर गर्दै समृद्धिको दिशामा अघि बढाउनेमा छ। समाजवादले सबै नागरिकहरूलाई आफ्नो क्षमताको अधिकतम उपयोग गरेर समृद्धितर्फ अघि बढ्न प्रोत्साहन गर्दछ।